मलाई ट्विन्स बच्चा दिने कि नदिने?
ला त्यही भाइरल जति हुनु भाइरल भइहाल्यो, अब बाहिर गएर भाइरल हुन बाँकी छ, त्यही भएर बाहिर जाने भन्ने प्लान छ हाम्रो होइन। के छ भने इन्टरभ्यू मात्रको लागि मात्रै टाइम भएको छ कि अरू केही काम गर्ने पाएकै छैन कि छ कि।
फेरि कमेन्ट्सहरूमा कति होइन भाइरल हुनुको लागि यो जोडी आएको, यसरी मिडियामा काम पाएन चाहिँ यताउति भन्छ।
अनि त्यो चाहिँ रिस उठ्छ कि जस अब हाम्रो चाहिँ के, हामीलाई चाहिँ आऊ इन्टरभ्यू लिदियो भने पनि होइन।
अनि
त्यही त।
म चाहिँ अलिकति एज के अरे अलिकति बुढेसकालको जस्तो भइसक्यो, ऊ चाहिँ झन् बच्चै बच्चा जस्तो भइरहेछ कि।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म सृजना छु। सृजना मात्रै छैन, यहाँनिर दुईजना चाहिँ हामीसँग हुनुहुन्छ, दुईजना अतिथि हुनुहुन्छ। पछिल्लो समय निकै भाइरल पनि हुनुहुन्छ। उहाँको इन्टरभ्यू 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 कतिवटा इन्टरभ्यू उहाँहरूले दिइसक्नु भएको छ होला होइन। सो आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँले यति धेरै इन्टरभ्यूहरू दिइरहँदा उहाँ दिक्क बोर उहाँले मान्नुभएको छ कि छैन, कस्तो फिल भइरहेको छ, उहाँको वैवाहिक जीवन कस्तो चल्दैछ त, हामी यो विषयमा पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ। हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, सागरजी अनि शीतलजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। आउनुहोस् है त। हेलो हजुर, दुवैजनालाई स्वागत छ दर्पण मिडियामा।
हजुर धन्यवाद,
सन्चै हुनुहुन्छ?
आरामै छौँ।
ओके, कस्तो चल्दैछ पछिल्लो समय वैवाहिक जीवन हजुरहरूको?
ए वैवाहिक जीवन त राम्रै चल्दैछ पछिल्लो समय होइन,
किन हाँस्नुभयो?
राम्रै चलिरहेछ त, अनि नराम्रो त केही त भएको छैन। अनि
के के चेन्जेसहरू पाउनुभयो?
चेन्जेसहरू के कहाँ चेन्ज हुनु भने, कहाँ त्यतिकै चेन्ज नहोस् भनेर बिहे गरेको झन् चेन्ज हो भने त उतार चढाव भइहाल्छ नि लाइफमा, त चेन्ज नहोस् केही पनि।
ओके, यस, हजुर,
लिटरली धेरै चेन्ज भएको छ, अलिकति व्यवहारिक हुनुभएको छ। अनि पहिला जस्तो हाउडे त्यति हुनुहुन्न।
पहिलाको जस्तो हाउडे भन्नाले?
अनि भन्नाले हुन्छ नि हाउडे हाउडे कुरा गर्ने कि अल्लाले बल्लाले भर्खर 15-16को केटा जस्तो कुरा गर्ने।
ए, अहिले चाहिँ मेच्योर कुरा गर्ने हुनुभएको छ।
अनि अझै म्याच्योर्ड, अझै धेरै बुझ्ने हुनुभएको छ त्योभन्दा पनि। म चाहिँ के अब गृहिणी जस्तो देखिँदैन।
ओके, उहाँले चाहिँ हजुरलाई त्यसरी बुझ्नुभयो होइन, हजुरले चाहिँ हाम्रो शीतलजीलाई कसरी बुझ्नु भएको छ?
हजुर उहाँ चाहिँ पहिलाभन्दा पनि अझै बच्चा जस्तो बानी गर्नुहुन्छ होइन। म चाहिँ हजुर म चाहिँ अलिकति एज के अरे अलिकति बुढेसकालको जस्तो भइसक्यो, ऊ चाहिँ झन् बच्चै बच्चा जस्तो भइरहेछ कि।
सायद हजुरलाई भेटाएर होला।
जस दुईजनामा चाहिँ डिफ्रेन्स चाहिँ छ कि।
बुढेसकाल भनेपछि के कति वर्षको?
I mean अलिकति बुझकीवाला उसले भने अलिक अन्डरस्ट्यान्डिङ अझै के अरे लेभल ग्रो अपमा म्याच्योर्नेस अझै लेभल अप भइरहेछ मेरो चाहिँ होइन।
त्यो मेच्योर 20। हजुर,
उसको चाहिँ म्याच्योर्नेस चाहिँ दिनका दिन घटिरहेको छ कि, अझै पनि घटाइ घटै छ।
ओके, निकै राम्री श्रीमती भेटाउनु भएको छ होइन, उहाँ एकदमै राम्री हुनुहुन्छ।
हो र?
सो तपाईँ चाहिँ
ए म नि ह्यान्डसमै छु त, ह्यान्डसम छैन र भने त ह्यान्डसम छु। कमेन्टमा कति खक्या ह्यान्डसम हुनुहुँदो रहेछ भन्ने त्यत्रो कमेन्ट आउँछ अझै।
खै हामीलाई त्यस्तो लाग्दैन, अब त पुरानो हुनुभयो, एक वर्ष लाग्नु लागिसक्यो।
यस्तो यस्तो आफ्नो घरको मुर्गी त दाल बराबर हुन्थ्यो भने जस्तै हो कि, आफ्नो घरको मान्छे त ह्यान्डसम होस् कि नराम्रो होस् पक्कै त।
Oh my God. कडा आयो है यो त, ढिलो आयो कडै आयो।
हो
साँच्चै सिरियसली भन्नुपर्दा हाम्रो शीतलजी राम्रो हुनुहुन्छ होइन, तपाईँले ध्यान दिएर हेर्नु होला।
अब आज घर गएर हेर्नु पर्यो।
ए आँखा गाड्नु अब यहाँ।
हस्
उहाँको चाहिँ तपाईँलाई चाहिँ एकदमै धेरै के चाहिँ कुरा मनपर्छ? एकदमै धेरै,
उसको सबै कुरो राम्रो छ, उसको त केही त्यसो भनेर साध्य पनि छैन, गुणगानै गर्न सकिन्न।
सबसे भन्नु धेरै राम्रो
एकदमै धेरै।
सबसे धेरै राम्रो बानी केयरिङ हुनुहुन्छ उहाँ होइन।
हजुर,
बिहानै उठेर चिया पकाइदिनुहुन्छ, चिया पकाइदिनुहुन्छ, तर खाना चाहिँ आफैले हालेर खानुपर्छ।
वाउ,
तर
होइन, पूजा गर्दै गरेको हुन्छ त कि
त्यही भएर सबै कुरो राम्रो छ मान्छे। She is lovable, beautiful, caring, each and everything is good about her नि।
ओके, वाउ।
भर्खर थाहा भयो।
यसरी हो, यस्तो होइन, यस्तो हो।
उहाँले चाहिँ हजुरलाई त्यस्तो भन्नुभयो होइन, सो हजुर चाहिँ के भन्न चाहनुहुन्छ
ए
म
उहाँको बारेमा?
के राम्रो लाग्छ? ह्यान्डसम छु होइन,
चञ्चले पनि राम्रो लाग्छ अलिक, चञ्चले पनि लाइक
ओके,
लाइक this.
चलिराख्नुहुन्छ, चञ्चलले पनि। अनि बच्चा जस्तो बोल्नुहुन्छ, केही गर्दिनँ भने तँलाई म भन्दैछु कि, तँलाई म भन्दैछु कि मलाई यो गर्दे यस्तो गर्नुहुन्छ नि, एकदम राम्रो लाग्छ उसको।
त्यो बानी चाहिँ मनपर्छ।
हजुर
ओके, त्यो बानी कहिले नहटाउनु ल।
हट्दैन होला, नहटोस् पनि है।
नहटोस्
बच्चा भएपछि हट्ला नि त।
हट्दैन हट्दैन हट्दैन,
बाबा बाबा
झन् हट्दैन। एउटा कुरो मलाई दिमागमा भन्दैन।
बिचबिचमा झन् आँसु त आउँछ होला त्यहाँनिर बच्चा र मेरो बिचमा कि होइन।
खै
बच्चाको हाम्रो कुरा भइहाल्यो, यो कहिले छ त प्लान?
5 वर्ष पछि
ओ my God, यो त धेरै भएन।
अब हामी आउट अफ भ्याली जान्छौँ नि त, आउट अफ कन्ट्री भनौँ न, दुईजनाले दुईजनाको काम प्लान भइरहेछ
जस प्लान भइरहेछ होइन, जस
खास विशेष केही खास?
विशेष त्यही पैसा कमाउने
नै।
नेपाल छोडेर जाँदै हुनुहुन्छ आखिर किन?
बस्ने होइन। नेपालमा बस यस्तो छ, हाम्रो बाहिर धेरैजना रिलेटिभ्सहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बरु नेपालभन्दा बाहिरै आइज न त, भर्खर भर्खर बिहे भएको छ, रमाइलो पनि हुन्छ, बाहिर आइज, 2-4 वर्ष बाहिर बस रमाइलो गर।
जस्ट एक वर्षमा छुट्टीमा आइराख्ने। नेपालमा थाहा छँदैछ होइन यहाँको कमाइले।
अब भाइरल भइहालियो, यहाँ फुटाइदिउँ क्या फोन पनि, ला रिस उठिसक्यो।
हजुर,
त्यही भाइरल जति हुनु भाइरल भइहाल्यो, अब बाहिर गएर भाइरल हुन बाँकी छ, त्यही भएर बाहिर जाने भन्ने प्लान छ हाम्रो होइन।
त्यस्तो होइन, हामी आफ्नै आफ्नै कामको लागि जान आँटेको, हामी त्यस्तो पैसा
यो भाइरल हुँदा
हामी दुईजनाको काम छ बाहिर, त्यही भएर
कमाउनलाई भनौँ न। जस दसैँ पछाडि हामी जान्छौँ जस्तो लागिरहेछ। म चाहिँ जान्छु, उहाँ चाहिँ अहिले पछि, उहाँको 2-3वटा फिल्ममा कन्ट्र्याक्ट साइन गर्नुभएको छ, त्यो नसकुन्जेलसम्म त लान मिलेन, त्यही भएर।
हजुर, ओके, यो भाइरल हुनुको मजा कतिको रहेछ त?
के लाग्दैन होला
मजा भन्दा नि सजा जस्तो रहेछ यो भाइरल हुनु चाहिँ।
सजा?
पहिला पहिला चाहिँ मजा आउँदो रहेछ होइन, लिटरली एक दुईवटा च्यानलबाट इन्टरभ्यू दिँदा ओहो ला मेरो इन्टरभ्यू युट्युबमा आयो जस्तो लाग्छ है। Then after अलिकति राम्रो भएपछि होइन, पोजिटिभ भाइब्स भयो बिस्तारै, जसले नै फोन गर्यो, अहिले नै फोन आइरहेछ है, तपाईँ हेर्न सक्नुहुन्छ फोन आइरहेछ है, हजुर है फोन आइरहेछ उहाँले जसले नि कि यतिसम्म कि मैले एकचोटि अस्ति त झुट पनि, हिजो त झुट पनि बोलिदिएको एकजनालाई त, कहाँ हुन्छ म त आउट अफ भ्याली छु भनेको कि, अब के चाहिँ भन्ने कि होइन, म भ्याउँदिनँ।
या त्यो त हामीले देखिरहेको छ, यहाँ कति फोन आइरहेछ।
अब यो के छ भने इन्टरभ्यू मात्रको लागि मात्रै टाइम भएको छ कि, अरू केही काम गर्ने पाएकै छैन कि। अब एउटालाई नाइ भनौँ ला मन दुख लाग्यो के सोचेर बोलाएको होला, हे के चाहिँ जाऊ के चाहिँ गरेर यताउता भन्ला कि जस्तो लाग्छ कि, त्यही भएर टाइम दिए पनि दिँदा पनि हामीलाई गाह्रो, नदिँदा पनि हामीलाई गाह्रो भइरहेछ कि।
दिँदा फेरि कमेन्ट्सहरूमा कति होइन भाइरल हुनुको लागि यो जोडी आएको, यसरी मिडियामा काम पाएन चाहिँ यताउति भन्छ।
अनि त्यो चाहिँ रिस उठ्छ कि जस अब हामीलाई चाहिँ के, हामीलाई चाहिँ आऊ इन्टरभ्यू लिदियो भने पनि होइन,
अनि
त्यही त, त्यही त, त्यो
अब उहाँहरूले आउनुहुन्छ सर जसरी नै है सर 10 मिनट बरु यतिसम्म कि होइन तपाईँ नभए भने हामी बरु तपाईँको रुममै आउँछौँ भनेर 5-6वटा त हामीले आफ्नो रुम पनि स्टुडियो जस्तो लागिसक्यो मलाई त अहिले।
अब उहाँ
लाइट आउँछु आउनुहुन्छ, लाइट बाल्यो, उहाँले सेटअप गर्नुहुन्छ, इन्टरभ्यू दियो गयो। त्यही भएर लिटरली धेरै नै सजा नै होला जस्तो लाग्छ कि,
एकदमै गाह्रो गाह्रो पनि भइरहेछ, सजा नै जस्तै होइन।
धेरै गाह्रो।
त्यस्तै त्यस्तै नै हुन्छ जस्तो लाग्छ कि।
ओके, हजुर के भन्न चाहनुहुन्छ यसमा?
यसमा त के भन्नु, त्यो भाइरल भएको चाहिँ हामीलाई थाहा पनि छैन होइन, हामी त घरदेखि बाहिर निस्किँदैन प्रायः।
हामी भाइरल हुन खोजेको र भएको नै होइन नि, भाइरल हुन खोज्नु भए त त्योभन्दा पनि धेरै धेरै च्यानल छ नि, ल हाम्रो इन्टरभ्यू दिन्थ्यो भनेर हामी सक्छौँ तर त्यो भाइरल हुनु खोजे होइन कि लिटरली हामीले जस्ट दुईजना बिहे गरेको, मन मिलेर बिहे गरेको, एकअर्काको
हजुर हजुर।
हामीले यति सर्ट पनि राखेको थियौँ कि हामी म्यारिड गरेपछि चाहिँ उहाँ चाहिँ अब फिल्म इन्डस्ट्रीको मान्छे हो नि त, अनि हामी चाहिँ यो इन्टरभ्यू सिन्टरभ्यू नदिने भनेर सर्टमा बिहा गरिदियौँ क्या।
लाइफलाई अगाडि लाने भनेर बिहे गरे हो।
अनि फेरि होइन उहाँको जिग्री साथी सोनिका आउनुभयो सानो, त्यहाँदेखि स्टार्ट भयो कि।
बिस्तारै बिस्तारै एकचोटि लिक्विडमा गएको राति सोनिकालाई भेट्यो, को भने अब चिनाउनु पऱ्यो वाइफ भने त ल ठिक छ, पर्सि मेरोमा इन्टरभ्यू। त्यहाँदेखि आफ्टर सोनिकाजीकोबाट त भाइरल।
ए हजुरको बिहे चाहिँ पहिले भइसकेको थियो?
हामी बिहे भएको 3 महिना 8 महिना भएको थियो बिहे, 8 महिना भइसक्यो थियो बिहे गरेको, तर मैले भाइरल गरेको थिइनँ किनकि मलाई थाहा थियो यस्तै हुन्छ भनेर होइन,
हामी 8 महिना भइसक्यो इन्टरभ्यू दिन थालेको चाहिँ 2 महिना पनि
ए
त्यही भएर नभन्नु भनेको
बिहा गरेको 6-7 6 महिनापछि भनौँ न, 6 महिनापछि हामीले इन्टरभ्यू दिन थाल्यो।
यो मायामा केही चिज देखिँदैन भन्छ होइन, हजुरले चाहिँ कहाँनिर उहाँमा चाहिँ कुन क्वालिटिज भेटाउनु भयो जुन चाहिँ हजुरको लागि एकदमै पर्फेक्ट हुनुहुन्छ भन्ने लाग्यो?
अलिकति बुझ्ने भएर मात्रै हो, त्यति मात्रै हो।
कहाँ हजुरको फर्स्ट टाइमको भेट कस्तो थियो त्यो सम्झिनु?
फर्स्ट टाइमको भेट दुईजनै अननोन पर्सन है, त्यही फेसबुकमा मात्रै बोलेको भरमा हामी भेटेको, साथी साथी सम्झेर भेट्यो हो। अनि त्यहाँपछि चाहिँ साथी भनेर भेट्यो। सेकेन्ड टाइमदेखि चाहिँ अब सेकेन्ड भेटमा त अब धेरै लङ डिस्टेन्स पनि भयो नि त, अलिक क्लोज तर लङ डिस्टेन्स पनि भइरहेको थियो।
क्लोज भइसकेको थियो।
3 महिनापछि भेटेको होइन सेकेन्ड भेट त, 3 4 3 2 त्यस्तै महिना भेटेको थियो।
2 महिनापछि, 2 महिनापछि हो, दसैँ तिहारपछि ठ्याक्कै भेटेको।
त्यहाँपछि चाहिँ क्लोज धेरै भएपछि अनि त्यहाँदेखि माया स्टार्ट भयो क्या।
ओके, अब बाँकी कुरा त धेरै कुराहरू हाम्रो दर्शकहरूलाई थाहा छँदै नै छ होइन, कति धेरै इन्टरभ्यूहरू दिनुभयो, कतिको थाक्नुभयो हजुरहरू चाहिँ यो इन्टरभ्यू दिँदा दिँदा दिँदा?
थाक्नुभन्दा पनि हुन्छ नि क्वेसनहरू एउटै आउँछ कि क्वेसनहरू एउटै आउँथ्यो।
रिपिटेड क्वेसन आउँदा चाहिँ इरिटेट लाग्छ कि हामी चाहिँ।
इरिटेट भइसक्यो
हजुर,
हामी चाहिँ, म चाहिँ के सोध्छु
इभन अहिले मैले सोध्दा पनि कति धेरै क्वेसनहरू रिपिटेड भइसक्यो।
एउटा दुईवटा भइरहेछ।
लिटरली यस्तो हुन्छ कि हामी चाहिँ नयाँ कन्सेप्ट होला होइन, अब कि समथिङ न्यू गर्नुहुन्छ होला उहाँले जस्तो लाग्छ होइन। अब गयो क्वेसन त्यो हुन्छ, स्वागत छ तपाईँहरूलाई।
डेफिनेटली आज म समथिङ न्यू चाहिँ गर्ने कोसिसमा चाहिँ छु होइन, तर नर्मली केही
ओके हुन्छ, मलाई सबसे मन नपर्ने हुन्छ ती लिटरली तिनवटा क्वेसन चाहिँ मलाई अति नै भइसक्यो कि। पहिला चाहिँ उहाँहरू आउनुहुन्छ, हामीलाई स्वागत छ, कहाँ भेट्नुभयो, त्यसपछि माया कसरी मन पर्यो, माया कसरी पर्यो, अनि बेबी प्लान कहिले छ।
कहाँ भेट्नुभयो, कसरी लभ पर्यो, फर्स्ट भेटको कुन भयो?
ए बाबा हाम्रो प्लान त हामीलाई थाहा हुन्छ, तिमीहरूलाई भन्ने के गर्ने होइन।
यो उत्सुकता, उत्सुकता।
एक हो भने
तपाईँहरूले भनिसक्नुभयो होइन, एकदमै रिपिटेड क्वेसन, रिपिटेड क्वेसन। म आज त्यो गर्न चाहन्न, मैले अघि नै कन्सेप्ट बनाइसकेको थिएँ। म आज उहाँहरूलाई त्यही कुरा त गर्न चाहन्न, तर नर्मली केही कुरा त गर्नै पर्यो भन्ने चाहिँ सोचेको थिएँ, त्यही भएर मात्रै मैले यो कुराहरू निकालेँ होइन।
होइन, नर्मली कुरा त ओके, नर्मली कुरा त ठिक छ होइन, एज एन जसले पनि सोध्नुहुन्छ मलाई ठिक छ कि सोध्नु पर्छ ठिक छ।
ओके, अब चाहिँ हामी एकदमै रमाइलो गरौँ ल।
होइन, सबैलाई उत्सुकता हुन्छ नि त, के भन्छ कसरी भेट्नुभयो होइन, त्यो रिपिट हुनै पर्ने हो कि अब सबैलाई कसरी थाहा
हजुर, त्यो त
उत्सुकता त
हुन्छ त होइन,
नर्मली हो,
यस्तो हो कि युट्युब होइन आउँछ युट्युबमा है, लिटरली एउटा च्यानललाई सबैले सब्सक्राइब, धेरैजना सब्सक्राइब गर्नुहुन्छ, उहाँले के सोच्नुहुन्छ त्यही दुईजना जोडी, त्यही क्वेसन, त्यही एन्सर, के चाहिँ हेर्नु त नि, नयाँ कुरा त केही नै छैन त नि, त्यो
नर्मल्ली हो। अनि ए अँ, त्यो अडियन्सहरूले कमेन्ट गरिराख्नु भएको थियो त्यो
त्यो पनि हो।
पनि त हो नि।
चाहिँ।
या तर सोध्नेलाई कस्तो पर्छ भन्दाखेरि नर्मली हामीले यो क्वेसन चाहिँ गर्नै पर्छ है भन्ने पनि एउटा पर्छ होइन।
हजुर
सो त्यही भएर मात्रै उहाँहरूले गर्नुभएको। तर आज चाहिँ म बिल्कुलै
आज थाहा होस् उहाँहरूलाई होइन।
लिटरली होइन, त्यो होस् होइन, त्यसको लगतै नयाँ नयाँ कन्सेप्टमा पनि आओस् भन्ने कुरो हो चाहिँ हो कि।
ओके, आज चाहिँ हामी अलिकति नयाँ केही फरक गर्नेछौँ होइन, जसमा चाहिँ हामी एकदमै पढेको हुन्छ बच्चा बेलामा होइन, तर ठुलो भएपछि प्रायःले बिर्सिने गर्छौँ।
ए कह गएको सोध्ने होला हो, या होइन होइन है है है
यहाँ कसरी थाहा पाउनु भयो?
सानो बेला पढेको ठुलो भइसकेपछि त त्यो मैले
बिर्सिने या एकदमै इजी होइन, पहिले त्यो घोकी घोकी म्यामले सरले पढाउनु भएको हुन्छ, तर ठुलो भएपछि त्यसपछि त हामी हरायो कहाँ हो, तर त्यो पढ्न चाहिँ मजाले आउने, क ख भन्न चाहिँ नआउने के, त्यस्तो हुन्छ।
हजुर
सो आज चाहिँ हामी ट्राई गर्नेछौँ, कतिको हजुरहरूलाई याद छ।
लेडिज फर्स्ट है त ल, तिमीबाट ल।
Ladies first.
हजुर
के क ख ग घ भन्नुपर्ने?
आउँदैन भन।
आउँछ हाँस उठ्यो कि। Okay start. क ख ग घ ङ छ छ छ छ य ट ठ ड ल ट ठ ड त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ। ओके, अलिकति अर्को
ओके, अलि स्लो, अलि स्लोमा है,
बिस्तारै, बिस्तारै के
अलि स्लो।
म यसरी पढ्थेँ कि पहिला सानोमा।
भन्न चाहिँ बिस्तारै भन।
ओके, क
क माने खसुवा ख खरायो गर्दै भन न भोलि।
आउँदैन त्यसरी त मलाई। क
गर गर।
उहाँ एकदमै सोचिराख्नु भएको छ है।
होइन, छिटो भन्ने बानी अनि अहिले ढिलो हुनु त कति हाँस उठिरहेको छ। ल, क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ। ओके,
ओके,
ओके ओके, multi talented. उल्टोबाट आउँछ
आउँदैन। म कहिले उल्टो दिँदिनँ।
उल्टोबाट त केही पनि आउँदैन, उल्टोबाट क ख ग घ आउँछ, सुल्टोबाट आउँछ मलाई चाहिँ।
तपाईँलाई आउँछ? ओके, सुल्टोबाट सुनौ अब बिस्तारै है, स्लोमा।
के भन्छ, क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल व स स स ह क्षेत्र ज्ञ।
ए होइन, यो अब ए होइन, त्यो त अ आएको ए भयो नि त।
ए य एउटै त हो नि, थिएको ए हुन्, ए अँ अ य र ए एउटै त हो,
ओके, त्यस्तै
ओके, ठिक छ।
मिनिङ एउटै त भएछ, याद हुनु पऱ्यो कि त्यति मात्र कुरा हो।
हुन्छ होइन। उल्टोबाट आउँछ?
नै नै आउँदैन उल्टोबाट त।
के भन्ने होला नि, क्षत्र ज्ञ ज्ञ त्र क्ष
ग ज्ञ
त्यसपछि थाहा छैन
सोध्दा सोध्दा जाने रहेछ तिन लेखेर भए चाहिँ सरसर भन्ने थियो होला होइन, त्यतिको त आउँदैन।
लेखेर नि मिस्टेक हुन्छ, अड्किन्छ एक ठाउँमा।
सायद, अलिअलि हुन्छ होला है।
उल्टोबाट गर्दा त अड्किन्छ नै।
ओके
तिम्रै नाम उल्टोबाट भन त ल।
ओके,
लतसी
होइन, वर्ड अनुसार के
वर्ड
त्यही त हो, एसआइटिएल
एसएटिएल, अब एसएटिएल एलए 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 एलए
सी त
एसआइटिएल भने चाहिँ एलएटिआइएस, ठिक छ।
आरएजिएएस आरएजिएएस एसएजिएआर।
ए आवाज अक्षरको भएर होला।
हामी एकदमै एबिसिडी क ख नर्सरी क्लासमा पढ्दैछौँ, नर्सरी क्लास पढ्दैछौँ अहिले हामी चाहिँ।
यो 1 2 नि भन्नु बाँकी छ, अब 1 2 नि भनिदिउँ ल, 1 देखि 100सम्म।
होइन, एउटा कुन चाहिँ पोइमहरू भनिदिउँ न त नत्र।
तिमीलाई आउँछ?
मलाई त नेपाली आउँछ, म नेपाली स्कुल पढेको।
न हामी 1 2 भन्दैन, एकदमै इजी छ 1 2 चाहिँ, सबैलाई आउँछ यो चाहिँ होइन, सोध्नु पर्दैन यो कुरा चाहिँ। कस्तो लाग्यो क ख ग घ बच्चा बेलामा पढेको अहिले भन्दा?
याद आइरहेको छ मलाई, लक्ष्मी सर, लक्ष्मी काफ्ले सरले पढाउनुहुन्थ्यो त्यतिखेर।
अनि राधा मिस मेरो माइजू हुनुहुन्थ्यो, दुईजनाले पढाउनुहुन्थ्यो। अनि हुन्छ नि राधा मलेजुले चाहिँ माइजूले चाहिँ घोकाइ घोकाइ पढाउनुहुन्थ्यो कि त्यतिखेर म क्लासमा फर्स्ट थिएँ र पनि त्यति अहिले पढ्यो 2 दिनपछि बिर्सिन्थेँ कि म, अनि त्यसरी घोकाइ घोकाइ पढाउनुहुन्थ्यो कि।
गल्ती थियौ तिमी?
अनि लक्ष्मी सरले चाहिँ वातावरण पढाउनुहुन्थ्यो, म हेरिरहेको थिएँ कि सरले पढाएको सबै दिमागमा आउँथ्यो, मलाई चाहिँ माइजूले पढाएको चाहिँ केही दिमागमा नआउने कि। सरले पढाउनु भएको चाहिँ एक हप्तासम्म 2 हप्तासम्म त्यसको एन्सर लेख भन्दा सर्ट सर्ट त्यो त्यसको चाहिँ लेखेर भ्याइदिन्थेँ कि म। जस फेभरेट सर भनेर लक्ष्मी काफ्ले सर।
नमस्ते गरिदेऊ नि त सब हेर्दै हुनुहुन्छ होला।
म एकदम मिस गर्दैछु सर हजुरलाई।
ओके, हजुरलाई चाहिँ कस्तो भयो?
मन्दिरा म्यामले पढाउनु भएको थियो, मन्दिरा श्रेष्ठ हुनुहुन्थ्यो उहाँ।
अब श्रेष्ठ
जस भनिन्छ नि बच्चा बेलामा के अरे चिल्ड्रेनको क्रस म्याममा हुन्छ होइन, उहाँ चाहिँ मेरो फर्स्ट क्रस हुनुहुन्थ्यो कि त्यो चाहिँ।
अझ त्योभन्दा पनि मेरो त यादगार
First crush? Oh
अँ उहाँलाई चाहिँ
क्रस
my god, crush?
जस मन पर्थ्यो कि हो लिटरली
मिस
Seriously?
या सिरियसली। अनि उहाँले
पिट्नुहुन्छ अब।
Oh no.
होइन सी अल्सो नो, किनकि मम्मी आउनुहुन्थ्यो होइन लिनलाई, होइन तपाईँको छोरालाई म लिएर जान्छु भन्नुहुन्थ्यो कि घरमा।
ल
जस राम्रो राम्रो हुनुहुन्थ्यो कि अरूभन्दा नि।
घरमा लिएर जाने कुरामा चाहिँ लक्ष्मी सर साइकलमा आउनुहुन्थ्यो होइन, अनि हामी चाहिँ हिँडेर जाँदाखेरि स्कुल अलिक टाढै थियो, हामीलाई 45 मिनट जस्तो लाग्थ्यो। अनि सरले हामीलाई पुऱ्याइदिनु हुन्थ्यो कि साइकलमा हालेर अगाडि दुईजना पछाडि दुईजना गरेर पुऱ्याइदिनु हुन्थ्यो कि टाढो भएकोले।
How do you feel? Why crush हुनुहुन्थ्यो यार टिचर्सको?
किनभने त्यो त अलिकति अजिब पनि लाग्यो, त्योभन्दा पनि बेसी चाहिँ हुन्छ नि पास्ट is doesn't matter भन्छ नि, उसले पनि त्यही भनेको छ होइन।
अभियसली हुन्छ नि त्यो त होइन, पास डजन्ट म्याटर भन्दा पनि यस्तो हुन्छ, Obviously हुन्छ कि बच्चा
That's good.
मेरो कहिले सरलाई कसरी, सर मिसलाई कसरी मन पराउने भने
बेलामा होइन केट क्रस हुन्छ कि कोही न कोही न कोही क्रस हुन्छ कि।
या हुन्छ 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 हुन्छ,
तपाईँ त्यसो भए त्यो तपाईँ केटी किलर भएर हो,
please.
It's not mean to that केटी किलर होइन, बट क्रस चाहिँ कोही न कोहीको चाहिँ हुन्छ कि,
गर्ल किलर,
हुन्छ हुन्छ, क्रस चाहिँ हुन्छ है।
बट she was mine के
लभर किलर
या टिचर स्टुडेन्टमा क्रस हुन्छ।
हुन्छ।
हुन्छ नि, लिटरली हामीले देख्छौँ नि,
प्लिज आज घरमा गएर झगडा चाहिँ नगर्नु होला है।
होइन झगडा त कहिले हुँदैन, मलाई अजिब लागिरहेछ कि कसरी टिचरलाई मन पराउनु सक्यो होला।
हुँदैन त्यस्तो। अब मन पऱ्यो त्यस्तो
त्यो एकदमै धेरै मन पर्यो, then crush.
राम्रै हुनुहुन्थ्यो, उहाँको डिम्पल पर्थ्यो, मलाई अझ याद छ, कपाल बाँधेर आउनुहुन्थ्यो, प्यान्ट टी सर्टमा आउनुहुन्थ्यो, रातो
ओ
Oh my god, क्या बात है,
रातो चेक सर्ट लाउनुहुन्थ्यो, कन्भर्स लाउनुहुन्थ्यो, ब्लू जिन्समा आउनुहुन्थ्यो,
डिम्पल भए चाहिँ मलाई पनि मन पर्थ्यो होला।
डिम्पल छ।
क्या बात है भाइ, क्या बात है।
अब मलाई चाहिँ एक दिनको ड्रेस चाहिँ याद छ, उहाँले रातो चेक सर्ट लाउनु भएको थियो, कन्भर्स लाउनु भएको थियो, ब्लू कन्भर्स थियो, अनि त्यसपछि ब्लू जिन्स थियो।
त्यही पनि आँखा चिम्ले चिम्ले पुरा गेस गर्दैछ।
I still got her image on my face के।
आँखा अगाडि झ्याप्प झ्याप्प आइराख्नु भएको छ होला।
होइन अझ पनि उहाँको अनुहार चाहिँ फेस दिमागमा गएको That देखुन् होइन, एक्स स्टुडेन्टवाला कुरा हो फेरि।
ओ मेरो एक्स बोयफ्रेन्ड भन्दै चिल्लाउनु म चाहिँ अब।
ओ ओके, धेरै हाँस्यो।
Okay, let's change the topic भयो।
अब हामी अर्को गेम खेल्छौँ होइन।
ओके
हाम्रो हजुरले चाहिँ उहाँलाई नहेरिकन, सागरजीले चाहिँ उहाँलाई नहेरिकन होइन, मेरो क्वेसनको फटाफट जवाब दिनुपर्ने हुन्छ।
ओके
ओके, उहाँलाई चाहिँ नहेर्नु होला है एकछिनको लागि।
ए ओके ल रेडी।
रेडी? ओके, प्रश्न उहाँलाई तपाईँले धेरै चिन्नुहुन्छ होइन?
हजुर,
उहाँले चाहिँ हातमा घडी लगाउनु भएको छ, त्यो घडी कुन कलरको छ?
पिङ्क र व्हाइट।
पिङ्क र व्हाइट
पिङ्क र silver, silver silver, pink and
right
A
silver.
Right या।
yeah.
मैले हामीले सँगै गरेर किने नि होइन।
ओ हेर्न नपाइ ल, चोरी चोरी हेर्दै हुनुहुन्छ।
Okay okay okay
अझै बाँकी रहेछ क्वेसन।
ओके.
लिपस्टिक लगाउनु भएको छ, कुन कलरको हो?
लिपस्टिक पिङ्क कलरकै छ।
पिङ्क?
या
या पिङ्क। ओके, इयरिङमा कुन कलर छ?
औ सेट, एरियामा ग्रिन कलर छ अनि गोल्डन कलर छ, ग्रिन र गोल्डन मिक्स छ।
अरे वाह।
अरे के हो सोल्टा
ओ उहाँले क्लिप लगाउनु भएको छ पछाडि।
या पिङ्क कलरकै क्लिप छ त्यो पनि।
फर्केर थोरै फर्केर हाम्रो दर्शक। Oh my god, how talent.
I am
उफ, then औँठी,
औँठी ब्ल्याक एन्ड व्हाइट, dress kurta green colour होइन ब्लू कलर अनि गोल्डन, लाइट गोल्डन, सुरुवाल पनि light golden।
उहाँको dress. Yes. Oh my god, यो के हो यो?
हो सरी।
आज तिमी यही लाएर जाऊ है, त्यो नानीले आज यही क्वेसन सोध्नेवाला छ।
यस होइन होइन, सोध्छ भन्दा नि लिटरली उसले जे जे गर्छ होइन सबै कुरो दिमागमा चाहिँ आज प्रिन्ट हुन्छ कि। लिटरली फर्स्टदेखिको कन्भर्सेसन, फर्स्टदेखिको टाइम जुन हुन्छ नि, मलाई लिटरली our पनि थाहा छ कि, समय पनि थाहा छ कि कुन बेला के कुरा भएको थियो होइन, त्यो पनि याद छ कि अझै पनि।
उहाँले जो ओ my God, यो हो कि हस्बेन्डमा हुनुपर्ने गुण भनेको चाहिँ। कतिको खुसी हुनुभयो त हेर्नु त, मैले त जस्ट एउटा कलरहरू मात्रै सोधेको थिएँ कि, तर मैले जतिलाई पनि सोधेको छु उहाँहरूले चाहिँ, हुन त उहाँहरू जोडी होइन होइन, सायद त्यही भएर पनि होला उहाँहरूले त्यति धेरै थाहा पाउनु भएन।
हजुर
तपाईँको त पुरै इभन टाइम सुद्ध, मैले टाइम सोधेकै छैन। कस्तो भयो, कस्तो, ओ my God, यति धेरै केयरिङ।
केयरिङ त ओभरै हुनुहुन्छ, ओभर भन्दा पनि गोबर के मतलब ओभर भन्दा नि अझै अझै माथि गर्नुहुन्छ कि नै, त्यही चाहिँ अलिकति इरिटेट हुन्छ कि।
अझै माथि
ठिक्क गर्ने हो क्या केयर पनि कहाँ सबै
हेर्न थालेको त कस्तो फिल भयो?
सोल्टा कि कर्ता हान्ने हो।
धेरै कट्टा हान्नुहुँदै अहिले।
होइन, विधवा हुनु मन छैन मलाई। 7 जुनीसम्म यही मान्छे चाहियो, जेसुकै होस्, जुन जुनीमा होस्, ल मान्छे नै नभए पनि किरा फट्याङ्ग्रा पनि यही मान्छे चाहियो।
वाह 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 वाह,
त्यो एउटा स्टोरी थियो नि प्रिन्सेस र फ्रगको वाला जस्तै नगर न। ओके तिम्रो पालो अब तिमीलाई सोध्नुहुन्छ भयो, हेर्नु पाउँदैन, उता हेर उता हेर उता हेर उता हेर।
म पहिला हेर्नु तर
उहाँको भइसक्यो क ख ग घ उहाँले भनिसक्नुभयो अघि।
भयो त नि,
ए ठिक छ, अझ सोध्नुपर्ने कोठी कता छ भनेर है,
उहाँले क ख ग घ अघि।
तपाईँले भन्नुहुन्न थियो।
त्यहाँ होइन ऊ यहाँ छ, कोठी त्यहाँ छ होइन।
इफ होइन तपाईँहरू दुईजनालाई चाहिँ मैले 5वटा क्वेसन सोध्न दियो भने एकअर्काको के के सोध्नुहुन्थ्यो?
आहा एका
एकदमै अब अहिलेसम्म मिडियामा नआएको कुराहरू तपाईँहरूलाई नै थाहा होला होइन? अहिले त हामीले नर्मली त्यति कुराहरू भइरहेको हुन्छ, हजुरहरूलाई चाहिँ यो कुरा चाहिँ निस्किएको छैन भन्ने हिसाबमा चाहिँ त्यो क्वेसन चाहिँ एकअर्कालाई 5वटा नभए पनि तिनवटा तिनवटा चाहिँ। ओके, बुम नै हजुरहरूलाई, बुम नै हजुरहरूलाई अहिलेको लागि
एकअर्कामा
ओके thank you.
एकछिन म रेस्टमा।
ओके ल दर्शक महानुभावहरू तपाईँलाई स्वागत छ हाम्रो दर्पण मिडियामा र आज हामीसँग हुनुहुन्छ दुईवटा युगल जोडी। म खुद आफै सागर बोल्दैछु र मेरो धर्मपत्नी हुनुहुन्छ शीतल श्रेष्ठजी। उहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। र अहिलेको हाम्रो सेकेन्ड राउन्ड चलिरहेको छ र त्यसमा चाहिँ हामी थर्ड राउन्ड चलिरहेको छ र त्यसमा हामी तिनवटा क्वेसन सोध्दैछौँ।
थर्ड राउन्ड कहाँ गएको एउटा
र पहिला चाहिँ जहिले नै लेडिज फर्स्ट हुन्छ, त्यही भएर उहाँलाई नै म माइक हस्तान्तरण गर्दैछु। लाउनुहोस्, केही बोल्दैनस्।
पहिला क्वेसन गर्नु न, क्वेसन
जहिले लेडिज फर्स्ट
ए मैले पो गर्नु, लेडिज फर्स्ट तिमी क्वेसन गर न, के हो या
पहिला तपाईँ सोध्नु न अनि भने भन्छु।
लेडिज फर्स्ट भन्दैछु हौ, not gents first.
ल
थोरै तल है,
त्यही भएर ल तिमी क्वेसन भन्दा पनि सब ओके।
ल म क्वेसन सोध्छु ल।
एकदमै मिडियामा नआएको चिज है।
ओके, पर्सनल क्वेसनै सोधिदिन्छु ल।
ओके, पर्सनल
आहो
हजुर घरमा कति बजेसम्म सुत्नुहुन्छ?
ए सुत्नु बेलुकी 9 बजीसम्म सुत्छु बिहान।
त्यति मात्रै? अनि 11 बजीसम्म चाहिँ मैले उठाउँदा उठाउँदा चाहिँ किन नउठेको त?
त्यो त भइहाल्छ।
श्रीमती हुँदाखेरि अलिअलि सन्डे हो,
अनि
एउटा भयो है।
एउटा
हजुरको फर्स्ट लभको नाम भन्नुहोस्।
लभ, त्यही क्रस भन्ने, लभ भन्दा नि क्रस,
फर्स्ट नै लभरकै नाम भन्नु पऱ्यो।
फर्स्ट लभर.
नाम भन्नुहोस्, म रिसाउँदिनँ।
Okay okay मैले तल राख होइन, तिमी रिसाएर मलाई केही पनि हुँदैन चिमकान्डी।
नुब्डे।
फर्स्ट लभर त हल्ला,
ए अब यति रहेछ भन्नु। हेर्नुहोस् दर्शकवृन्द, उहाँको गर्लफ्रेन्ड यति हुनुहुँदो रहेछ कि उहाँले अब नाम पनि थाहा छैन, इमेजिनै गर्न सक्नु भएको छैन। ल भन्नुहोस् छिटो।
फर्स्ट गर्लफ्रेन्ड भन्दा नि स्पेसल चाहिँ तिमी नै हो होइन।
सरी फर that, मैले फर्स्ट लभरको नाम भन्नुहोस् बनायो।
ओके फर्स्ट लभर रुक्सुना भन्ने थियो।
रुक्सना के?
रुक्सन म न यो थर्ड चाहिँ याद भएन, रुक्सना भन्ने चाहिँ थियो।
रुक्सना भन्ने बित्तिकै मुस्लिमको याद आउँछ मलाई। ओके, मुस्लिमै होस् जेसुकै होस्, past is past.
okay okay रुक्सना भन्ने केटी थियो चाहिँ।
अनि तेस्रो प्रश्न हजुरलाई, मलाई ट्विन्स बच्चा दिने कि नदिने?
ला त्यो त अब हेरौँ, समय छ, ढिलो आयो कडा आयो भन्ने हुन्छ, हेरौँ।
ट्विन्स पनि फेरि मलाई हुन्छ नि छोरी छोरी छोरा छोरा मात्रै, फेरि छोरा छोरी मिसकट होइन कि झ्याउ हुन्छ कि।
ओके अब त्यो त मलाई के थाहा, अब मलाई त्यो त
ओके, तिनवटा क्वेसन
ओके, ट्विन्स बच्चा पक्का नि होइन?
भयो भयो भयो। ओके ल स्पेसल स्पेसल त तपाईँको लागि ल स्योर।
स्योर। ओके ल, ट्विन्स बच्चाको
ओके अब मेरो पालो होइन त,
ओके, कडा है कडा।
same I just want repeated same question होइन। ल म चाहिँ 9 बजे उठ्छु, तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ घरमा?
म प्रायः 11:30 बजे राति, मेरो लेट काम हुन्छ नि त, त्यही भएर हो।
ओके अनि काम गर्दा कतिको अल्छी गर्नुहुन्छ तपाईँ?
त्यति धेरै अल्छी गर्दिनँ, खाना बनाउनुमा अल्छी गर्दिनँ, अरू कुरामा अल्छी गर्छु।
त्यसपछि लास्ट क्वेसन चाहिँ के थियो?
Third last.
थर्डमा आयो। अनि के सोधौँ के सोधौँ, ओके र भएन सोध्नु त्यसरी।
अनि चाहिँ एउटा लास्ट हो,
अब लास्टबाट चाहिँ के सोधौँ? तपाईँको हस्बेन्डको सबसे मन नपर्ने बानी जुन चाहिँ तपाईँलाई त्यो बानी गर्दाखेरि इरिटेट लाग्ने बानी?
एउटा कुरा 50 चोटि दोहोऱ्याउने, एउटा कुरा 50 चोटि दोहोऱ्याउने कि भनेको भने भनेको भने I don't like.
ओके हस् धन्यवाद, समय दिनुभयो, आजलाई यति नै, हस् धन्यवाद।
कस्तो राम्रो समय दिनुभयो।
अब हामी एउटा लास्ट गेम खेल्छौँ होइन?
अझै
हजुर, एकदमै लास्ट गेम खेल्छौँ। एकअर्कालाई चाहिँ आँखा झिमिक्क नगरिकन हेर्नुपर्नेछ।
हेर्ने। चस्मा खोल है, चस्मा खोल।
ओके, चस्मा खोल्नुहोस् ल।
ए जसले पहिला झिम्कायो त्यो लुजर हुन्छ होइन?
हजुर, पनिसमेन्ट दिनुपर्छ है उसले चाहिँ।
ओके आमा पनिसमेन्ट। ओके
ओके
ओके, 1 रेडी है, 2
1 2
ल
एन्ड गो 3।
ल के भएको
भएन है, यो त भएन।
यो भएन। अब आँखामा चाहिँ के पऱ्यो क्या?
यो कपाल परेको छ।
कपाल कपाल साइड।
ल
ल अब चाहिँ
ओके,
डार्लिङ आँखा से आँखा चार गर्ने त तपाईँ किन बोलेर
बोल्न पाउँदैन, बोल्न पाउँदैन, नबोल।
चिटिङ गर्न नि पाइन्छ है अलिअलि।
फोन आयो। चिम्कायो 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 चिम्कायो।
चिटिङ गरेको त आफै भयो।
उहाँ तर चिटिङ गर्दै हुनुहुन्थ्यो, उहाँले पो जित्नु भयो त।
सो
ल
सो सजाय के छ त उहाँको लागि?
के चाहिँ छ त ला? उठबस गर नि त 5 चोटि गर,
ओ my God, गर्ने गर्ने
सक्दिनँ लु,
5 चोटि हारेपछि त्यस्तो
गर्ने गर्ने गर्ने
अरू जस्तो नगर्ने, अरू नै केही अरू।
होइन, चिटिङ पनि होइन, चिटिङ पनि तिमी
गर्ने, नाइ नाइ नाइ, गर्नै पर्ने, गर्नै पर्ने। उठबस उता
ओके
गर्ने है।
उता उता गर।
चिटिङ गरेर 5 चोटि किन
पाँचचोटि
ओके, याहु याहु,
10 चोटि पुसअप गर्छौ?
साँच्ची भनेको स्कुलमा पनि त्यस्तो कहिले गरेको छैन मैले।
आज गर न, जनताले देख्छ आज। ल कहिले नगरेको कुरा गर्ने त हो।
ओके
कुखुरा बन्ने चाहिँ के
कुखुरामा पनि
अन्डा दिनुपर्छ त्यो फेरि के
ओके भयो।
होइन। कान समातेर यस्तो फोर यस्तो ह्यान्ड क्लोज 5 चोटि मजाले गर्नुपर्छ, भर्न रिपिट हुन्छ।
कतिचोटि भन्नुभएको छ हजुरले? 5 चोटि। ओके,
आज 1 2 3 4
1 2 3 4
ल
5।
5।
ओके देख्यौ हारेपछि यस्तो हुन्छ कि।
वाह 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 वाह।
म हार मान्नेवाला केटी होइन कि हुन त।
अनि त्यो आँखा किन झुक्काएको थियो कि किन गरेको तिमी? अनि तिमीलाई दुई चान्स लिएको, दुईचोटि चान्स लिएको तिमीले।
मेरो आँखा कमजोर छ नि, त्यही भएर।
पहिला पनि पुरै झिम्काइसकेको थियो, पछि झन्।
होस् न त।
उठबस कहिले गर्नु भएको थिएन? हामीले पनि गराएको होइन, हजुरकै हस्बेन्डले गराउनु भयो यो कुरा चाहिँ होस् गर्नु।
र पहिलोचोटि गर्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई? त्यही पनि तपाईँको,
त्यतिखेरको टाइममा अब सर टिचरहरूले त्यस्तो गराउनु भएको थियो भने चाहिँ म स्कुल जाँदैन थिएँ होला।
त्यही पनि स्वयं तपाईँको हस्बेन्डले तपाईँलाई उठबस गराउँदा तपाईँलाई कस्तो महसुस भयो?
नराम्रो जस्तो लागिरहेछ।
ए ठिक छ, हस् त, फेरि समय दिनुभयो, धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो महसुस लागिरहेको भइरहेछ त आफ्नो श्रीमतीलाई आफैले उठबस गराउनु?
महसुस भन्दा नि अलिकति गिल्टी फिल भएर त जस्ट लुजर भन्ने गिल्ट होइन, हारेपछि पनिसमेन्ट पाउनुपर्छ भन्ने कुरो
गिल्टी फिल त पक्कै भएको छैन होला।
जोस
चिट पनि गरेको छ, हारे पनि छ। अनि अझै 10-20 चोटि गराउनु पर्ने, तिमीले त 50 चोटि झन् 5 चोटि मात्रै त झन् कमै हो।
Thank you भन, thank you.
जी गर जी।
गर्दिनँ।
ओके, तपाईँहरूको जोडी लास्टै रमाइलो रहेछ। मलाई पर्सनल्ली भेट्न मन लागेको। अझ मैले एउटा कुरा भन्न बिर्सेँ, उहाँको आवाज फोनमा एकदमै धेरै मिठो छ है, यस्तो मिठो लाग्यो मलाई चाहिँ सिरियसली भनेर मैले यो कुरा चाहिँ होइन, तर यो कुरा मलाई सुरुमै भन्न मन लागेको थियो, म बिर्सेछु कता कता।
हजुर होइन,
उहाँलाई मैले सुरुमा फोन गरेको बेलामा चाहिँ मलाई यति राम्रो लाग्थ्यो उहाँको आवाज चाहिँ। तपाईँसँग चाहिँ कुरा हुन पाइएन होइन। उहाँको आवाज चाहिँ मैले सुरुमा हिजो कल गरेको थिएँ, यति राम्रो आवाज थियो, यति राम्रो आवाज थियो, वाह, मलाई त दामी लाग्यो।
हिजो
गीत गाइदिनुहोस् न प्लिज सर।
फोनमा पो आवाज राम्रो त, ओरिजिनलमा त भेट्यो मान्छेलाई लड्छन्।
ओके, हामी अन्त्यमा छौँ। यो टाइमको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यो जोडी यस्तै रहिरहोस् सदैव।
हजुर हस्, धन्यवाद तपाईँलाई।
हामी हजुर दुवैजनाको जोडी अझै माथि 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 पुगेको हामी हेर्न चाहन्छौँ र विदेश जाँदै भन्ने कुरा गर्नुभयो, त्यसको लागि पनि अग्रिम शुभकामना भन्न चाहेँ। अन्त्यमा हजुरहरूको फ्यानहरूलाई एनी मेसेज?
फ्यानहरूलाई जति माया गर्नुभएको छ अझै धेरै माया गर्नुहोस्। र हाम्रो यो मलाई याद पनि हुन्छ, दर्पण मिडिया, खालि दर्पण मिडियालाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर बेल आइकन बजाइदिनु होला।
Darpan media.
उहाँले पनि त्यही भन्नुहुन्छ, त्यही हो।
कान पारेर त्यही हो मेरो
Okay,
Same pinch A same to you.
Same हो, same.
same. Okay, thank you so much.
Thank you.
Okay, thank you.